4 जना रहेछ त्यो भक्तपुरको है। त्यो सुनेर कस्तो
के भएको चाहिँ मलाई थाहा नै छैन मलाई।
एकजना गयो, अर्को गयो, बचाउन जाँदा जाँदै
नराम्रो लाग्यो क्या मलाई।
ए ए ए ए
लाइक अब त्यो सोचे नसोचेको ठाउँमा बाढी आइदियो क्या, फ्ल्यास फ्लड टाइपको।
अँ अँ अँ
अब अनि हेर्दाखेरि अब सानो छाँगोमा के हुन्छ भने त्यो छाँगो त माथिबाट त्यो त्यसको पावर त यार ब्रो, त्यत्रो त्यो खोला त न्यारो ठाउँबाट बगिरहँदा त फोर्स ब्रो।
फोर्स, डेन्जर फोर्स आउँछ होइन कि। मलाई चाहिँ त्यही यस्तो साइको लाग्छ क्या, मलाई यस्तो कुरा इमोसनल बनाउँछ क्या यस्तो कुराहरू। जस्तै घरमा भनेर गएको छन् घुम्नलाई होइन, अब त्यो आमाले जस्तै बगायो होइन, जस्तै होइन यस्तो हुन्छ क्या अब डेथ होइन क्या, होइन डेथ भनेको जस्तै एक्सिडेन्टमा होला, डेथ नहोस् तर डेथ पछाडिको एटलिस्ट मान्छेलाई देखिन्छ क्या, छोराछोरी देखिन्छ होला,
त्यसपछिको लाइफ कस्तो कन्टिन्यू हुन्छ घरमा जस्तो लाग्छ मलाई।
देखिन्छ बढी।
बाबु देखिन्छ, बडी देखिन्छ, कसले सुसाइड गर्ला त्यो देखिन्छ भनेको। अब त्यहाँ घुम्नलाई गएको छ दसैँको बिचमा, दसैँ भन्ने यत्रो फेस्टिभल, त्यही त विदेशबाट आयो, त्यो त थाहा थिएन मलाई, विदेशबाट आएर दसैँ जस्तो एउटा ठुलो फेस्टिभलको बिचमा ट्रेकिङ गर्न गएको छ नेपालको कुनै रिजनमा होइन।
विदेशबाट आएर मैले त्यही सुनेको थिएँ। हो,
अब त्यो it's very emotional क्या, त्यो घरमा कस्तो भयो होला त्यो मलाई त्यो म यस्तो मलाई सोचेर म साइको भयो क्या। म लाङटाङ गएको छु, लाङटाङ जाने बेला त्यहाँको दाईहरूलाई म फलो गर्छु इन्स्टाग्राममा, मलाई त्यति त्यो ठ्याक्क न्युज थाहा थिएन। अनि दाइले ठ्याक्क त्यहाँ स्टोरीमा 4 जना चाहिँ रेस्ट इन पिस यताउति हरायो यताउति भन्नुभयो, दाइले पनि रिप्लाई गरेँ। अनि पछि न्युजमा आयो नि त पछि पछि, अनि म त ओ my God, त्यो म त्यो मोमेन्ट सोचिरहेको छु क्या, त्यो घरको मोमेन्ट क्या, it's very त्यो क्या अब के भन्नु चाहिँ
साइकै भयो नि।
16 जनामा 4 जना त्यस्तो भयो होइन। अब 4 जना खबर त गर्नु पऱ्यो। त्यो call, imagine who made the call, who receive the call.
Exactly क्या।
भन्नेलाई पनि है साइकोमा
अनि त्यो कल रिसिभ गर्नु अगाडिसम्म केही पनि थिएन, त्यसपछि रिसिभ गरेपछि त्यसपछि केही पनि छैन नि त अब उनीहरूको लाइफमा त। They can never recover क्या।
change भइगयो नि।
तर म त भन्छु बच्चा बच्चीहरूलाई यो टिकट ट्रेकिङ सेकिङ यताउति हो यताउति, तिमीहरूलाई अब फोटो सोटो चाहिएको छ, लाइक म पनि यो सिजन चाहिँ कुल भएर छाड्छु भन्ने त भने म योपालि चाहिँ लाइक टेक केयर, तिमीहरूलाई हिरो हुनु छ भने हिरो हो, पोज दिनुपर्छ।
त्यो
म पनि बच्चैदेखि पोजे हो क्या, म पनि क्या, म भन्छु मलाई लाइक मान्छेले थाहा पाउनु, तर सटल वेमा लास्ट पोजे हो म चाहिँ। तर मैले कहिले पनि ज्यानको बाजी राखेर पोज चाहिँ दिएन ल, किनकि ज्यान चाहिँ लास्ट प्यारो छ मलाई म चाहिँ।
हो। अनि यस्तो छ क्या, नेपालमा अलिकति ट्रेकिङको अलिकति कल्चर पनि राम्रो छैन क्या दाइ।
अनि
जस्तै एउटा रिजन जस्तै खुमाई डाँडा होस् अथवा कोरी, यस्तो छ क्या, नेपालमा बिहान हिँडिदिन्छन् अनि 15 घन्टा नहिँडेर एकैचोटि 4200 मिटरमा पुगिदिन्छन् क्या, एल्टिट्युडले गाँड हान्छ क्या
टुनै पऱ्यो भन्ने खालको।
हानिहाल्छ नि
होइन। अनि उनीहरूलाई त्यो बिचको सेभिङ जोगाउनु छ कि किन यस्तो गरेर रस गरिरहेको छौ तिमीहरू, पोखरा गएर पाडी हान्छ क्या त्यो मान्छे गएर,
सकेपछि
हो, it's more भ्यालुएबल नि त
पोखरा गएर रक्सी खान्छ क्या त्यसले गएर होइन। होइन त्यो it is not valuable, it is shit क्या।
उनीहरूको लागि।
अँ अँ
त्यो भ्यालु फोटो जुन छ नि माथि डेमा गएर लाङटाङको फोटो भन्दा उनीहरूलाई लेक साइडमा अथवा कतातिर
अँ
चिल गर्नु रमाइलो।
एउटा
बरु त्यो पैसाले माथि आनन्दले हेर्दै जान, नेचरलाई फिल गर्दै जान, फरेस्ट ट्रेल हेर, खोला कसरी बग्छ हेर, होइन सबै कुरा हेर्दै जानु पऱ्यो नि त।
प्रोफाइल पिक्चर चाहियो नि।
तपाईँले भन्ने जस्तै लाङटाङमा पनि इन्फर्मेसन मजाले पुगेको थिएन कि के भयो, I don't know, we don't know. अब त्यो भयो, त्यो we cannot stop it होइन अहिलेलाई। तर फ्युचरमा त अब प्रपरली वेदर हेर्नुपर्छ, धेरै हिँड्नु हुँदैन, लेक लाग्छ मान्छेलाई, बाटोमा मर्न सक्छ, खुट्टा भाँचेला, राति 12 बजी हिँडिरहेको छ कोही 4 जना छ अरे, खुट्टा भाँच्यो खुट्टा बाङ्ग्यो भने बेलुका राति को हिँड्छ, न घोडावाला हिँड्छ, न लोकल मान्छे हिँड्छ, न कोही।
ट्रेकिङ एजेन्सी जुन थियो नि, हो
12 बजे जङ्गलमा के हुन्छ भन्नु त, हुन्छ नि, रातभरि पानी पर्दियो भने के हुन्छ, बाटो हराइन्छ, के के हुन्छ क्या।
सक
सो पैसा जोगाउनुलाई अथवा त्यसरी नेपालमा यो ट्रेकिङ सिस्टमै फरक, यो फक्टअप छ क्या, यसलाई रेस्पेक्ट गर्नु पऱ्यो क्या।
चेन्ज हुनुपर्ने यो कुराहरू हो,
राति 12 बजी पुग्छ अरे क्या दाइ, कोरीको माथि पुगेर राति 12-1 बजी पुग्छ अरे घर, हामी आइपुग्यौँ है भन्छ अरे राति।
त्यसरी हुन्छ भने ब्रो। ट्रेकिङमा त मान्छेहरू साँच्चीको ट्राभलरहरू त बिहान 5 बजे अर्को ट्रेकिङ जान्छ नि, त्यसमा ब्रेकफास्ट खाएर हिँड्नेलाई त त्यो होटेलवालाले त बिहान 3 बजे उठ्नु पऱ्यो नि त, अनि ऊ टाइममा सुत्नु परेन।
एक्ज्याक्टली। सो त्यस्तै छ क्या नेपालको कल्चर, ट्रेकिङ कल्चर चाहिँ।
हो, त्यही भएर त नेपालीलाई रुम दिँदैनन् ब्रो।
त्यो त यो ट्रेकिङ कल्चर सुधार्नु पऱ्यो क्या।
नेपालीलाई कसले दिन्छ रुम ट्रेकिङ एजेन्सी?
12 बजे आइपुग्दो रहेछ होइन एक्ट गर्नु
ल अहिले म अहिले ट्राई हान्छु, ल अहिले घान्द्रुकको एउटा कुनै होटेलमा फोन गरेर 22 जना हाम्रो चाहिँ नेपाली केटाहरूको ग्रुप छ भन्यो भने रुम दिँदैन। ल म चाहिँ दिँदैन, म चाहिँ रुम दिँदैन, मैले लिन्न त्यो रुम।
घान्द्रुकमा दिँदैन
नेपाली केटाहरू खाना आउँदैछ भन्यो भने मैले लिन्न त्यो क्याफेमा। कसले भात खुवाएर सक्छ नेपालीलाई? नो, हामी त बिजी छौँ,
एक्ज्याक्टली। सो त्यो त्यो culture has to be change क्या दाइ।
सकिँदैन नेपालीलाई भात खुवाएर सकिँदैन।
तपाईँलाई के लाग्छ त्यो कुरा, त्यो कल्चरको कुरा, त्यही मैले भनेको ट्रेकिङ
कुन चाहिँ कल्चर भन त?
ट्रेकिङको कल्चर।
त्यो
कल्चर क्या।
त्यो त खतम भएन त।
खतम कल्चर हो नि ब्रो। त्यो सबै अल डिरेक्टेड बाई लाइक निचोरेर कहाँ चाहिँ प्रफिट मार्जिन हेऱ्यो भने त्यस्तो हुन्छ क्या। सेफ्टीलाई कम्प्रोमाइज गरेर त्यो ठाउँको त्यो भ्यालु नै लिन नपाइकन क्या, त्यो स्ट्रिममा गएर एकछिन लडीबुडी गर्न नपाई खुट्टा नभिजाइकन गयो त त्यो स्ट्रिम हेरेको मजा के त भने
एक्ज्याक्टली। अनि पोखरामा आएर पार्टी चाहिँ किन हान्नु पऱ्यो भने क्या, मैले चाहिँ त्यही हो मेरो होइन क्या दाइ, जस्तै भनेको जस्तै उसले ट्रेकिङमा चाहिँ सेभ
पोखरामा
रमाइलो।
गर्न यार,
मान्छेले भन्थ्यो क्या, तँ पनि 50,000 चोटि पोखरा गइसकेपछि त्यही भएर त्यस्तो भन्छ, हामीलाई दुईचोटि जाँदा पार्टी गर्नुपर्छ भन्छ। पार्टी त ठमेलमा गऱ्यो नि भयो।
पहिलोचोटि जानलाई त फेरि पार्टी गर्नै पऱ्यो नि फेरि, त्यस्तो
तर
म भन्छु
माइन्डसेट छ नि।
ट्रेकिङमा कम्प्रोमाइज गर्नु भएन नि त। मरेर आफ्नो ज्यान मरे भए पार्टी हुन्छ।
ट्रेकिङमा त भएन, त्यो चाहिँ भएन।
म भन्छु केटाहरूलाई, लाइक मेरो फन्डा चाहिँ क्या, जस्तो लेक साइडमा पनि गएर केटाहरू नाइट पार्टी सार्टी हान्छ नि, त्यो राति त त्यो क्लोज रुमभित्र राति पार्टी त तिमी लेक साइडमा हान, त्यो हान, थाइल्यान्डमा
अँ
जहाँसुकै हान होइन।
हान, जहाँसुकै हान, कुरा एउटै हो। बुझ हानेपछि अगाडिको लट्ठी पनि सेक्सी लाग्छ पछि, लट्ठी क्या लिटरली क्या त्यो सेक्युरिटी गार्डले हान्न राखेको हुन्छ नि, सेक्सी पछि लट्ठी भन्ने हुन्छ बुझ हानेपछि, मेरो विचारमा होइन।
अँ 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 हजुर।
पोखरा लेक साइडको चाहिँ गर्ने भनेको बिहान उठ्ने मुजी, कफी खान जाने मुजी।
अँ हो
सनराइज हेर्ने टक्क।
काठमाडौँमा तिमी त्यो कहिले पनि गर्दैनौ। फिल that lake, fuck त्यो पावर, त्यो त्यत्रो धेरै पानी एकै ठाउँ भएको पावर अर्कै हुन्छ क्या।
अँ
अनि यस्तो ओहो पानी भनेर हेर्दा त माछा पुछ्रे लामो साइडको त्यहीँबाट आयो क्या यो पानी भन्ने लाइक त्यो फिल गर्ने हो नि त लेक साइड त ब्रदर।
हिमाल देखिरहेछ, अब कति आनन्द आउँछ।
त्यो राति त तिमी ठमेलमा पनि गर्न सक्छौ, घरमै बत्ती निभाएर बुझ हान्यो भने राति त त्यही हो त फिलिङ,
हो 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 हो
तकियालाई हेरेर।
झन् मजा आउँछ मुजी, सबै रमाइलो फ्रीमा लाग्यो होइन। लाइक मलाई त्यो लाग्छ हो, त्यो लेक साइड गएर पार्टी किन हान्ने क्या।
एक्ज्याक्टली होइन, त्यो पैसा अलिकति जोगाउनु, 5,000 रुपियाँ जोगाएर कति जोगाएर त्यो हान्नेहरूले धेरै रक्सी आउँछ, मैले बुझेँ त्यो कुरा ठिक छ, तर हेल्थ चाहिँ कम्प्रोमाइज गर्नु भएन क्या, त्यति नै हो क्या मेन कुरा।
भएन भएन।
Having said that, Pokhara lake side party नै हान्न जाने हो भने त 5 लाख उडाउँ न त्यहाँ गएर, बवाल पनि हुन्छ, पोखरेली
अँ अँ हो हो बवाल पनि हुन्छ एक्ज्याक्टली।
5,000ले के हुन्छ र?
केटीहरू राम्रो पनि हुन्छन्।
हो
अनि मैले भने पार्टी नै गर्न जाने भए, तर म ट्रेकिङ गर्न जान्छु भनेपछि ट्रेकिङलाई चाहिँ अलिकति इज्जत देऊ,
हो यही हो क्या मैले भन्न खोजेको हो, this is the line.
यस इज्जत देऊ,
ट्रेकिङलाई इज्जत देऊ, किनभने 4 दिनको ट्रिप छ भने त्यसलाई आनन्दले गर, किनभने आफ्नो मेमोरिज पनि हुन्छ।
ल्याउ गर, यस।
भोलिको दिनमा आफ्नो छोराछोरीलाई के सुनाउँछस् भने क्या छ नि त, मेमोरिज भन्न मिल्यो नि त। ट्राभल गर्दा सिकिन्छ, कति कुराहरू सिकिन्छ लाइफमा, यो गरेको थिएँ, यो माउन्टेन यति बेला। भोलिको दिनमा अब छोराछोरी आफ्नो 20 वर्षपछि कोरी जाला अरे, 20 वर्ष अगाडिको फोटो हेर्दा ल छोरा छोरी भनेर देखाउन मिल्यो नि त, आफ्नो मेमोरी त छ नि त त्यो लाइफमा। त्यो भनेको एउटा
20 वर्ष अगाडि तपाईँ गाउँले हो र भन्ने साइको हातेर नयाँ जेनेरेसनले।
होइन, मैले भन्न खोजेको चाहिँ just feel the nature, अनि कहाँ गइरहेछस् के गइरहेछस्, बरु फोनमा टावर नआओस् क्या दाइ।
I get it bro. Maybe तिमी 4 दिनको लागि लिएर छौ, नेचरमा गएको एक दिन एक्स्ट्रा बस्थ्यौ न त्यहाँ, तिमीलाई मन लाग्यो।
मन लाग्यो तिमीलाई, मन लाग्यो।
हो हामीले डोल्पाको त्यो 15 दिन पुग्यो नि, हामी 12 दिन जतिको थियो क्या, 3 दिन थप्दिया हो क्या मैले, 3 दिन बसौँ अझ राम्रो कन्टेन्ट निस्किन्छ, जस्ट बसौँ पनि आनन्दले एउटा let's not रस, किनभने यहाँ कहिले आइन्छ त अब डोल्पा पुग्नु त मलाई टाइम लाग्छ नि त, अझै महँगो छ, टाइम लाग्छ, कति वर्षपछि मेरो ड्रिम पुरा भइरहेछ डोल्पा जाने, कति महँगो थियो होइन, कति अप्ठ्यारो थियो त्यहाँ पुग्नलाई होइन, खोला तरेर गएको छ, खोलामा ए गरेर गएको छ, के के गरेर गएको छ भनेको 3 दिन एक्स्ट्रा थपेर हामी त्यहाँ बसेर अझ मोर रिसर्च गरेर कन्टेन्टहरू हामी त्यही भएर च्याप्टर वाइज निकालेको छौँ क्या योपालि चाहिँ भ्लगको त्यो पोर्सन्सहरू भनेको यो त्यसरी गर्नु पऱ्यो क्या।
त्यही त हो नि।
अब भन्ला अब फेरि तिमीहरूसँग पैसा छ तिमीहरूलाई पैसा दिन्छ भनेर भन्न त त्यो होइन नि त, हाम्रो त प्रोजेक्टमा पनि एक्सटेन्ड जतिको एक्सटेन्ड गऱ्यो हामीलाई चाहिँ लस हो नि, तर मलाई जतिसुकै मलाई त 5 दिनमै सकाएर ड्याब्रुप गरेर आयो आऊँ भन्ने हुन्छ नि होइन।
लस हो नि त्यही त। तर कहिले काहीँ मन लाग्छ बस्नलाई होइन।
तर त्यो भनेको चाहिँ त्यसो गर्नुभन्दा पनि प्रपर वेमा गरेपछि राम्रो हुन्छ।
हो
ट्रेकिङ पनि त्यही त हो नि, आनन्दले बिस्तारो हिँड्दै हिँड्दै ठक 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 नेचर गर्दै फिल गर्दै होइन हिँड्न मिल्यो नि त।
अघि त्यही होइन ब्रो।
मर्ने गरी जानु भएन भन्ने कुरा हो मेन भनेको, त्यही हो मेन भनेको बिस्तारै।
अनि केटाहरू जे गर्दा नि अब एक्साइटेड भएर क्या, आज त मर्दिने हो टाइपको हुन्छ कि केटाहरू जेमा नि क्या। अब हुन्छ नि पार्टी नै गयो भने मर्दिने हो टाइपको, खायो भने मर्दिने हो, जाँडे खायो भने मर्दिने हो।
अहिले त फेरि राइडरहरूको हुन्छ नि त त्यस्तो, आज यतिखेर म मुस्ताङ पुगिदिन्छु, यहाँ बाइक दौडाइदिने खालको त्यस्तो खालको हुन्छ नि। अनि त्यो
त्यही त
होइन तिमी टेक्निकल राइडर हो, तिमीसँग मसिन बबाल छ, तिमीसँग स्किल छ भने लाइक जाऊ न तिमी आधा घन्टामा मुस्ताङ पुग्यौ न पोखराबाट, म त मान्छु तिमीलाई होइन।
आधी घन्टामा
अनि तर पनि भन्नु खोजेको तिमी अब नर्मल मान्छे हो, तर त्यो कसैको लाइफ अथवा कसैको लाइफ रिग्रेट
होइन क्या, त्यो यति घन्टामा ल 6 घन्टामा पुग्यो, त्यो हिस्ट्री बनाएर चाहिँ कसलाई देखाउने भने क्या, त्यो कसलाई देखाउने भने क्या,
अर्को हेरेर क्या यत्तिकै क्या, त्यही त कसले कसले मान्छ त्यसलाई।
होइन देखाउने पनि किन भने क्या।
अनि 6 घन्टामा पुग्यो अरे ल के हुन्छ त अब भने क्या, के हुन्छ
त्यो बिचमा तिमीले के हेर्दै हेरेन के रमाइलो भयो त नि
मैले त
त्यही त।
होइन?
तिमीले स्ट्रिम देख्यौ होइन, आहा कस्तो राम्रो स्ट्रिम है, कस्तो राम्रो निलो पानी है त्यो खोलाको। अब तिमी जुत्ता सुत्ता खोलेर चिसै पानी भयो भने प्यान्ट फोल्ड गरेर त्यो खुट्टा डुबाएन भने त्यो खोला त अब के लाइक अनि हरेक चिज छुनै पर्छ भन्ने होइन, कस्तो नछुइकन त के रमाइलो त लामो, हेरेर मात्र रमाइलो दिनु त होइन, छुनु पऱ्यो नि ब्रो, लाइक छोइदिने म त लामो राम्रो चिज लाग्यो भने लामो।
छोइदिने जे भेट्यो चप्पाएर च्याप्पै।
म त घरै लिएर जान्छु, म त मिल्यो त खोले घरै लिएर जान्छु म खोला भन्ने होइन। हो नि भन न, त्यो झर्ना देख्छौ तिमीले होइन, त्यो झर्ना अनि क्लिन, तिम्रो पनि नियत क्लिन छ, हात पनि क्लिन छ, तिमी पनि सफा छौ, तिमी पनि नेचरकै मान्छे हौ। सो त्यो झर्नामा हात हाल्दा केही फोहोर हुँदैन क्या ब्रदर
के हुँदैन।
एक्ज्याक्टली,
होइन। तिमी त्यो बाल्लो बेच्नेवाला मान्छे होइन नि त, खोलामा हात हाल्ने बित्तिकै त्यो नियत खराब क्या, बाल्लो छ कि छैन खोलामा, ए छ छ मिल्छ मिल्छ भन्ने टाइपको त्यो होइन नि त। We are clean होइन रो, हामी क्लिन मान्छे के।
amazing, नाइस एक्जाम्पल.
त्यो छुँदा केही फरक पर्दैन रो, त्यो छुने, त्यो स्ट्रिम छुने, त्यो पोखरीदेखि जाने हेर्ने हुन्छ नि, मलाई त त्यस्तो लाग्छ क्या।
अनि त्यही भएर पुनिल हामी ट्रेकिङ जाँदाखेरि हाम्रो ट्रिप टिम चाहिँ 4-5 घन्टा ढिला गयो क्या।
रमाइलो त्यही त नि त ट्राभलको यार।
केटाहरू भात खाएर त्यो उल्लेरी छ नि, उल्लेरीकोमा भात सात खाएर पुनिल गएर आइसक्यो। हामी चाहिँ पुरा स्ट्रिममा त्यहाँ रमाइलो गरौँ स्ट्रिम टाइप क्या।
तपाईँ एक त अर्कै कुराले अड्किनु भयो होला, तर जे होस् रमाइलो त राम्रै गर्नुभयो होला तपाईँले।
अनि हामी चाहिँ होइन, मलाई त्यो स्ट्रिम अब त्यो खोला बगिरहेछ होइन, रमाइलो लाग्छ नि त खोला त, एकछिन त बस्नु पऱ्यो नि यार। अब बाटोमा जा, अब खोलाको लागि तल झरे नि होइन क्या ब्रो, हिँडिरहेको
पऱ्यो नि त।
बाटोमै छ।
ठाउँ बाटो खसिरहेको छ, एकैछिन त बस्दैनौँ त्यो खोला हौ।